भ्रष्टाचार विरोधी अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्ने भ्रष्टाचार अवधारणा सूचकांक सी.पी.आई.मा नेपालको स्थान खस्किएको छ। सन् 2023मा 35 अङ्क प्राप्त गरेको नेपालले सन् 2024मा 43 अङ्क प्राप्त गरेको छ। आज सार्वजनिक प्रतिवेदनमा सरकार, संसद, न्यायपालिका लगायत सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचारको विषय सर्वेक्षणमा समेटिएको छ। तीन तहको सरकार सञ्चालन भएको 8 वर्ष भइसक्दा समेत भ्रष्टाचार नियन्त्रणमा प्रगति हुन नसकेको ट्रान्सपरेन्सीको निष्कर्ष छ।
भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ, जुन गत वर्षको 35 भन्दा कम हो। यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको।
रिपोर्टमा भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन जरुरी भएको औल्याइएको छ। यस वर्ष विश्व ब्याङ्कको सर्वेक्षणमा केही सुधार देखिए पनि वर्ल्ड इकोनोमी फोरम र ग्लोबल इन्साइटको सर्वेक्षणका तथ्याङ्कले निर्यात, कर, ठेक्का व्यवसाय, आयात जस्ता सरकार र व्यावसायिक क्षेत्र सम्बन्धित कार्यका साथै न्यायिक निर्णयमा भ्रष्टाचार बढेको देखाएको ट्रान्सपरेन्सीले जनाएको छ। नेपालले 2015 देखि 2024 सम्मका 10 वर्षमा क्रमशः 27, 29, 31, 31, 34, 33, 33, 34, 35 र 34 अङ्क प्राप्त गरेको छ। भ्रष्टाचार नियन्त्रणका लागि नेपालले राजनीतिक क्षेत्रको सदाचारप्रतिको प्रतिबद्धतामा अभिवृद्धि, सरकारी क्षेत्रमा हुने घुसखोरी र भ्रष्टाचारमाथि निष्पक्ष कारबाही, स्वच्छ न्यायिक प्रक्रियाको सुनिश्चितता र व्यावसायिक क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न सुझाव दिएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 72, भारत 38, मालदिप्स 38, श्रीलङ्का 32, पाकिस्तान 27, बङ्गलादेश 23, अफगानिस्तानको 17 अङ्क रहेको छ। चीनले 43 अङ्क प्राप्त गरेको छ। सूचकाङ्कमा डेनमार्क विगत 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा रहेको छ। दक्षिण सुडान 8 अङ्क प्राप्त गरी यस वर्ष सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा अङ्कित भएको छ।